हामी 21औं शताब्दीको अन्त्यमा छौँ। आजको समयमा हर कोहीलाई स्वतन्त्र भएर बाँच्न पाउने अधिकार हुन्छ। तर सुनसरी तरहरा शान्ति चोकका डिक बहादुर खड्का विगत 40 वर्षदेखि एउटा ठूलो अपराधीलाई कैद गरे झैँ बन्दी बनाइराखिएको छ। उसलाई साङ्लाले बन्दी बनाउने अरू कोही होइन, उनकै बुवा आमा हुन्। बुढेसकाल लागेकी आमा रुँदै दुखेसो पोख्छिन्।
हामीले घर बनाउँदाखेरि बाँध्नलाई नै डर राखेको।
उसलाई बन्दी बनाउनु ती दुई वृद्ध बाआमाको चाहना भने होइन।
गर्छ मलाई ओछ्यानमै पिसा गर्छ, ओछ्यानमै थाहा पाउँदैन।
मृगी रोग लागेर मानसिक सन्तुलन गुमाएका डिक बहादुरलाई के गर्ने, के नगर्ने, के खाने, के नखाने केही थाहा छैन।
धोको धोई
बिचरी आमा हामी मर्नु अघि नै यो छोरा मरे राम्रो हुन्थ्यो भन्छिन्। बुढेसकालमा सहारा पाइन्छ भनेका बाआमा सन्तानकै सहारा बन्नु परेको छ। म मरेपछि कसले स्याहार गर्छ यसलाई भन्दै आमा भक्कानिए।
भुतुकै भएको छैन, मर्नु भइरहेछ छैन आमाले।
पक्कै पनि एउटा आमाले यसो भन्नु कति गाह्रो हुन्छ त्यो बुझ्न धेरै गाह्रो छ।
हामी यहाँनिर देखाएर यहाँ पनि ल्याएर देखाएको।
यहाँ पनि देखाउनु भयो। डाक्टरहरूले के भन्यो?
डाक्टरहरूले के अरे विराटनगर नर्सिङ होममा अब यो बिमारलाई काहीँ लगेर निको हुँदैन भन्यो।
हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ भने सक्दो सेयर गर्नुहोला। बिचरा बाआमा डाक्टर कहाँ लग्दा जाति हुन्छ कि भन्ने झिनो आशा लिएर बसेका छन्।
भएको चाहिँ के अरे?
मिर्गी रोग अरे।
मिर्गी रोग।
कसैलाई यो रोगको बारे केही थाहा छ भने कमेन्ट मार्फत लेखिदिनुहोला।
अनि अरू पनि मिर्गी रोग धेरै देखेका छौँ, जस्तै लागेको बेला मात्रै लड्ने अथवा अन्य किसिमको।
अबको कुराकानी ती दुःखमा परेका बाआमासँगको।
त्यो डाक्टरले के भन्यो भने त्यो।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भएको छु। आज पनि हामीसँग एउटा फरक प्रकारको भिडियो छ। हामी आज सुनसरी तरहरा शान्ति चोकमा आएका छौँ, जहाँ डिक बहादुर खड्का हुनुहुन्छ। विगतका 3 दशकभन्दा लामो समयदेखि उहाँलाई साङ्गलीले बाँधेर राखिएको छ। यो विपत्ति भनौँ, यो कस्तो खालको रोग हो, किन राख्नुभएको, त्यसैबीच आजको कुराकानी हुनेछ उहाँको आमा बुवासँग। आउनुहोस्, तिनजनालाई स्वागत गर्नेछौँ। स्वागत छ बुवा, नमस्कार।
नमस्कार,
त हजुरको नाम भनिदिनु न।
नाम भन्नु अरे त।
मेरो निर्पसिंह खड्का म
आमा हजुरलाई पनि नमस्कार।
नमस्कार, सन्चै
सन्चै हुनुहुन्छ? उहाँको नाम भनिदिनुहोस् त।
दिगबहादुर।
डिक बहादुर खड्का।
डिक बहादुर खड्का। बुवा कतिजना सन्तान हजुरको?
मेरो छ 5 जना
5जना। उहाँ चाहिँ जेठा छोरा।
जेठा छोरा, अरूको दुई भाइ पहाडमा छन्, एउटा चाहिँ विदेश छ।
अरू कहाँ कहाँ हुनुहुन्छ? यहाँ बस्नु भएको, शान्ति चोकमा बस्नुभएको कति भयो?
अहिले 10-11 वर्ष भयो।
यहाँभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
हामी तेह्रथुम जिल्ला।
तेह्रथुममा। आमा उहाँलाई चाहिँ के भएको, कति वर्षदेखि यस्तो बाँधेर राख्नु भएको छ भनिदिनु न।
भन्दिनँ म, बुवाले भन्नुहुन्छ।
36 सालदेखि
बुवा भनिदिनु त, उहाँलाई कहिलेदेखि बाँधेर राखेको, के भएको खासमा,
36 सालदेखि। खासमा पहिले मोर्चा खाने,
अनि
मोर्चा खायो अनि खायो खायो अनि त्यसले छोडेपछि अनि कुट्न ओर्न डाङ्डा रोड्नु जे जे गर्न, अब बाँध्न सकिँदैन थियो। दुई चारजना 10 8जना मान्छे चाहिन्थ्यो, केही राख्दैन नि,
आमामा 10-8 जनाले नि यहीँ आइकन नि कति भयो भयो नि भेटेको मान्छे त साह्रो पारेको बेला त थाम्नु सकिँदैन त।
के चाहिँ हुन्छ साह्रो परेको बेला,
केही नि हुँदैन होला।
के हुन्छ?
अब त्यत्तिकैमा के हुन्छ हुन्छ नि,
के गर्नुहुन्छ उहाँ साह्रो भएको बेला, रोगले च्यापेको बेला चाहिँ?
रोगले च्याप्यो होला त कुट्न पिट्न यहाँ गीत गाउन ए जे आयो त्यही भन्छ नि।
गीत पनि गाउनुहुन्छ? अहिले चाहिँ के गर्नुहुन्छ, बोल्नुहुन्न हामीसँग?
खोइ बोल्दैन त।
बोल्नुहुन्छ नि।
बोल्नुहुन्छ? बोल्नु न अलिकति,
खै बोलेको त अनि बोल्न भाइहरूसँग
बाख्राको।
तेरो नाउँ
बोल्नु त,
होसै छैन,
के हो भन् त, नाउँ भन् त, यसलाई भन्न त
बोल्नुहुन्न?
भन्न अरे।
अरू बाहिरको मान्छे चिन्नुहुन्छ कि हुन्न?
चिन्दैन नि, के चिन्थ्यो?
तपाईँहरूलाई चाहिँ चिन्नुहुन्छ?
घरको त चिन्छ,
के अब उहाँलाई अब खानपानको व्यवस्था कसरी मिलाउनु भएको छ, खाने कसरी माग्नुहुन्छ कि?
माग्दैन माग्दैन।
माग्दैन, आफै जानेर दिनुपर्छ।
अब खाने त माग्छन् नि,
के खानु मन छ?
छ भने,
के खानु मन छ दाजु?
छैन भने।
छैन भने के खानु भन्न?
जस्तै अब उहाँलाई यहाँ हामीले देखिरहेछौँ रड पनि छ, उहाँलाई बाँध्नकै लागि भनेर रड बनाउनु,
त्यो पहिला नै हामीले घर बनाउँदाखेरि त्यो बाँध्नलाई नै डर राखेको।
उहाँ नै यस्तै भएको नि त, घर बनाउँदाखेरि राखेको नि।
पहाडदेखि अब ल्याउनु पर्ने, ल्याएर बाटोमा ल्याउँदा 4जनाले ल्याएर गाडीमा हालेर ल्याएको,
उहाँ त खामो ठोकेर
अनि ल्याउँदा चाहिँ गाडीबाट भाग्नु भएन?
दुई परिवार समाएर नि च्यापेर च्यापेर ल्याएको नि।
भाइहरूले समाएर
अनि यहाँ ल्याएर यो चोकमा ओह्राल्न पर्ने भयो। मैले 5-7 जना अरू पनि लाग्यो मान्छेले ओह्राल्न, अनि यहाँ ल्याइफिरायो घरमा।
उहाँले अहिले जस्तै खानेमा के खान रुचाउनुहुन्छ, के गर्न रुचाउनुहुन्छ?
खान त जति खान्छ,
सबै भन्छ नि दिएपछि
जे दिए पनि खान्छ लु खानु चाहिँ।
यति खाइलाग्दो हुनुहुन्छ होइन, अनि तपाईँहरूलाई घर परिवारको मान्छेलाई चाहिँ अब बिरामी भएको बेला के कस्तो हावभाव देखाउनुहुन्छ? तपाईँहरूलाई पनि अलिकति गाह्रो पर्छ कि सम्हाल्न?
अनि गाह्रो पर्छ नि त, गाह्रो नपर्ने भए यस्तो हुन्छ।
गाह्रो पर्छ,
मलाई ओछ्यानमै दिशा गर्छ, ओछ्यानमै थाहा पाउँदैन, धोको धोइ
के गरिदिन्छ नि सबै।
अलिअलि थाहा पायो भने बाहिर जाउँ है भनेर बाहिर जान्छु बाहिर जान्छु भन्छ एकखेप एकखेप। अनि ल्याउन सकिँदैन, सबै ढोका ठोकेर अनि ल्याएर बल्ल बल्ल बाँधो। यस्तो पिर छ, मर्ने बेला भइसक्यो कि रहेछ मेरो त।
अरू छोराहरू, अरू छोराछोरी चाहिँ राम्रै हुनुहुन्छ सबै ठिकठाक?
अरूलाई त राम्रो छ।
अहिले त राम्रो छ
अब पहाड भन्नुभयो, पहिला अब धामी झाँक्रीको पनि चलन थियो होइन, देखाउनु भयो कि त्यतातिर?
ए पुरा धामी झाँक्रीले नि देखाएको, यहाँ पनि ल्याएर नि देखाएको।
यहाँ पनि देखाउनु भयो। डक्टरहरूले के भन्यो?
डाक्टरहरूले त्यो विराटनगर नर्सिङ होममा अब यो बिमारलाई कहीँ लगेर निको हुँदैन भनिदियो,
भएको चाहिँ के अरे?
मिर्गी रोग अरे।
मिर्गी रोग। अनि अरू पनि मिर्गी रोग धेरै देखेको छौँ, जस्तै लागेको बेला मात्रै लड्ने अथवा अन्य किसिमको भाव देखाउने,
उसले अनि त्यो डाक्टरले के भन्यो भने त्यो कार्की के कार्की नाम चाहिँ बिर्सिएछ। तिनले के भन्यो भने बलियो हुँदै गएपछि यसले चाप्दै लान्छ, लुते भयो भने छोड्छ मिर्गी रोगले, लुते त्यसैले मरिन्छ भन्छ भने, यही रोगले मर्छ भनेर।
यही रोगले मर्छ भन्नुभयो। अहिले कति वर्षको हुनुभयो उहाँ?
त 24 सालको मान्छे कति वर्ष भयो?
24 सालको मान्छे 51 वर्षको हुनुभयो। हजुरको उमेर कति?
मेरो त 80।
80। अब बुढेसकालमा चाहिँ छोराछोरी पाउने बुढेसकालको सहारा भनेर जुन अब आशा राखेको हुन्छ आमा बाउले, अब बुढेसकाल लाग्दा पनि छोरालाई चाहिँ आमा बाउको सहारा चाहिएको छ, त्यसमाथि पनि उहाँ रोगी भएको कारणले तपाईँहरूलाई पनि अब अन्य किसिमका उहाँले तपाईँहरूलाई नै चाहिँ अब दुःख दिने गर्नुहुन्छ रोग भएको बेलामा।
हजुर, त्यो बुढा अवस्था हुन्छ नि भाइ।
कस्तो लाग्छ त्यस्तो आफ्नो घरमा पर्दा?
पिर लाग्छ नि, कस्तो लाग्छ के भन्नु र, आफू पहिले मऱ्यो भने यसलाई कसले चाकर गर्छ? आमा छौन्जेल त राम्रै होला, आमा बाउ छौन्जेल अब भाउजू बुहारीले हेर्न सक्दैन, दाजुभाइले नि त सधैँभरि त्यो गु सोरेर कहाँ बस्छन् त, बस्दैनन्।
पक्कै
गु मुत सोर्नुपर्छ, हिँड्दा हिँड्दै थुक्छ, फेरि उसो भने भात ल्यायो यहाँ ल्यायो भने उसलाई मन लागेको छैन भने थालै फ्याँकिदिन्छ घुँयत्र।
ए बाँध्न नसकेर भाइलाई कुटेर यहीँ कुट्छ पनि पो त मान्छे त।
यहाँ यसो गरेर बाँध्न ठिक गरेको थियो, कान्छो छोरो थियो, उसले म बाँध्छु भनेर यहाँ बाँध्न खोज्दा यहीँ चेप्ट्याएको जाने मारो। अब यस्तो बङ्गुरो छ, कति आउँछ आउँछ नि बल त
जुवा जस्तो गोरु जोत्ने जुवा जस्ताले यी खुट्टा च्यापेर डोरीले ओल्लो छेउ पल्लो छेउ बाँधेर त्यति गर्दा नि पट्टा खेल्थ्यो। अझ अलि बल निख्रेछ त्यति पट्टा चाहिँ खेल्दैन भन्दा नि एकखेप त भामै गरो, सबै मान्छे भेला पारेर बाँध्यौँ।
जे होस् छरछिमेकीहरू पनि उहाँदेखि डराउनुहुन्छ होला।
ठेङ्गुरो बनाएर हालेको थियो नि त पहाडमा त।
मैले डराउँछु नि त अनि
अहिले उहाँलाई छोडिदियो भने के गर्नुहुन्छ?
अब अहिले त केही नि गर्दैन नि, अब अलिकति राम्रो हुँदा त केही गर्दैन।
नराम्रो हुँदा चाहिँ अहिले छोडिदिँदा,
अब फेरि के हुन्छ भने अब यहाँ छोडिदियो फुत्त छोडिदिएर त्यहाँ के के बिगार गर्न थाल्छ नि त। अब बोलाएपछि त्यतिखेर अनि रिसले फेरि हिर्काउन ओर्न आउँछ।
नगर भन्दा मान्दैन, अनि मान्छेतिर आइरहेको छ। अब अर्काको यहाँ छ हेर्नु, ऊ त्यहाँ जान्छ र कोट खनेर कोट्याएर हातैले खनेर राम्रै गर्छ यो डिल। अनि अब नछोडौँ, बाटा उँधो गयो भने केही गरिदियो भने आफै परिन्छ, बरु यसरी राख्दाखेरि स्याहार हुन्छ भनेर
एकछिन एकछिन कहिले काहीँ छोड्ने गरेको थियो, 3-4 वर्ष भयो बन्दाबन्दी छोड्न ओर्न बन्दै छोडेको छैन अहिले। यसलाई छोड्न चाहिँदैन।
पहिला पहिला चाहिँ अलिअलि छोड्नुहुन्थ्यो।
पोहोरदेखि एकछिन एकछिन छोड्ने गरेको थियो।
न पहिला पहिला चाहिँ यो बिमारले भेटुन्जेल राई छोडो अनि छोड्थ्यौँ। अब यो साङ्लै छ, यो साङ्लै छ हिँड्थ्यो, यता सुन्नु न, त्यो साङ्लै छ गर बुहारी जान्थे।
नुहाउँछु धुवाउँछु भन्थ्यो नि त, यस्तो राख्छौँ त हामी, अब लुगा फुकाल्नु हुँदैन।
अब माइली बुहारी यो जेठो घाँस काट्न सोतर काट्न गए पहाडमा भने उनी सँगै जाने। अनि अलिअलि काट्थ्यो अरे, अब कसरी काट्छ त्यस्ता हातले, ती साङ्लाकै हातले अनि बोकाइदियो लिएर अनि आउँथ्यो।
काम त अब गर्नै पर्ने नि त काम हो, बस्नु नि बुझ्नु।
ए
कोही कोही दिन राम्रो भएको बेला
जे होस् आजभोलि चाहिँ निकै रोगले च्यापेको हो त्यसो भए।
रोगले पुरै च्यापेको, नभए त उसले अघि अघि त बोल्थ्यो नि त अलिअलि दोहोरो, म यस्तो उस्तो गर्छु भन्थ्यो।
अब भात खाने भोक लाग्यो भनौँ भने अँ भनौँ भने खान्छ, त्यो अँ भनेन भने खाँदैन। यति थाल उफारेर यो संसार पारिदिएर त्यस्तो हुन्छ। नबोलो भने भातै नल्याए हुन्छ खाना दिन। अनि
तपाईँहरूलाई चाहिँ कुटपिट गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छ मलाई कुटेर यो हात दुखेर एक पाटो लडाएर उहाँ पुर्याएर के भयो भयो यो हात चल्दैन चारतिर के लाग्यो कि भनेर कुदेँ, तर होइन रहेछ।
गर्छ नि, किन गर्ने,
धामीबाट
जस्तै उहाँले
गाडीमा
ठोकिएकै रहेछ।
तपाईँहरूलाई बोलाउँदा आमा बुवा भन्नुहुन्छ कि केही
भन्दैन,
भन्दैन
थाहा
आमा बुवा भन्दैन, पाउँदैन थाहा, आमा नि भन्दैन।
भन्दैन के राडी बोक्सी बैजिया त्यही भन्छ।
जस तिनीहरू शब्द चाहिँ बोल्नुहुन्छ।
त्यस्तै भन्छ भन्नु
त्यो अलिअलि सन्चो हुँदाखेरि बोलो भने हरिदेखि मलाई नाउै राख्दैन यो।
हजुरको नाम चाहिँ के भन्नुभयो?
हजुर, मेरो भीमादेवी खड्का
ए, अनि हरि चाहिँ भनेको
त के भनेको हो त्यसो भन्छ, यसले भन्छ आफै। रिस उठ्यो भने नि रिस उठ्यो बेला।
त्यति मात्रै भन्नु।
अनि राँडीदेखि आखर गर्दैन। र यो गुमुत चाहिँ साना केटाकेटीभन्दा साह्रो हुँदा चाहिँ साह्रो रहेछ।
जस्तै अब उहाँले दिसा पिसाब त एकै ठाउँमा गर्नुहुन्छ है, अब उहाँलाई त ज्ञान छैन, त्यही दिसा पिसाब चारैतिर फिजाइदिने अथवा त्यस्तो पनि केही कार्यहरू गर्नुहुन्छ कि?
दिँदै दिँदैन नि, त्यहाँ जानै दिँदैन, धुनै दिँदैन। अनि
अनि कसरी गर्नु?
ती बसिरहन्छ 3-4 दिनमा हिजो बल्ल बल्ल पाहुना आइरहेको थियो घरभरि
कतिखेर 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 झुक्क्याएर झिक्नुपर्छ र अनि धोइ पखाली गर्नुपर्छ। यहीँ नै सबै लुगा झिको अनि धोइ पखालो अनि यो सफा गरौँ।
कसो कसो हुनाले लुगा फेर्न मान्दैन, यसैमा बस्छ। अनि सानो भए पो यसो ओल्टाइ कोल्टाइ पार्नु, फुकालिदिनु, लगाइदिनु गर्छु नि गर्नु त भरिसक्यो, तर एउटा खुट्टो उचाल्न सक्दिनँ।
एउटा हात चलाउन सकिँदैन,
उहाँले पनि जे होस् दिनुहुन्न त्यसो गर्नाले।
दिँदैन, लाज माने जस्तो नि दिँदैन, लाज माने जस्तो गर्छ, दिँदैन।
दिँदैन दिँदैन दिँदैन।
अनि यस्तो छ मान्छेलाई गनायो, जति दुःख भयो गनाएर राम्रैसँगले ढोकै लाउनु जस्तो पारेर यहाँबाट माथि बस्न नि नहुने छतमा।
यस्तो छ, यस्तै छ है भाइ हो यो। अनि यसो भत्ता खान पाउँछ भनेर यहाँ काहीँ कुरो गरौँ भने पाउँदैन हुँदैन भनिदिन्छन्, कहीँबाट मिलाउन पनि सकिएन।
हजुरको त भत्ता आउँदैछ होला है।
मेरो त आउँछ
उहाँलाई चाहिँ जे होस् राज्यले सरकारी निकायबाट केही सहयोगहरू स्वरूप केही दिएको छैन।
यो छैन, बास यो छैन, यो छैन, यो छैन।
अब उहाँलाई चाहिँ अब कसैले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ, अथवा फेरि हस्पिटल लगिदिए सहयोग गरिदिए जस्तो अलिकति राम्रो हुन्थ्यो कि भन्ने आशा छ कि?
खै अब यो राम्रो भइदिएदेखि दाजुभाइले यसो पाल्ने खेलान् भने जस्तो लाग्छ नि, के गर्नु,
जस फेरि एकचोटि उहाँलाई हस्पिटल लाँदाखेरि केही आशा छ हजुरसँग?
खै हुन्छ कि भन्ने भन्ने नि एउटा आशा।
अरू अब अथवा यो उहाँलाई यहीँनिर राखेर होइन केही अरू थोकै गरिदिए केही हुन्थ्यो कि?
अरू कि दबाई औषधि गर्दै नि हुन्थ्यो कि भन्ने नि हामीलाई।
हुन्छ बुवा आमा, धेरै धेरै धन्यवाद। अब के गर्नु, एकजना छोरा यस्तो हुनुहुँदो रहेछ, बुढेसकालमा उहाँलाई स्याहारेर बसिराख्नु भएको छ। भगवान्को कानसम्म पुग्यो भने उहाँलाई चाँडै नै ठिक होस्, यति नै हामी भन्न सक्छौँ होइन। धन्यवाद।
धन्यवाद हजुर।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.